प्रधानमन्त्री समेत किन नहोस्, सबैलाई तपाईँको चाहिँ कानुनी कार्यक्रममा ल्याउने र नैतिक रूपमा उनीहरूले चाहिँ अटोमेटिकली राजीनामा दिनुपर्छ। कि 2 रुपियाँको माल 3 रुपियाँमा ल्याओस्, केही छैन। 2 रुपियाँको माल तपाईँको 100 रुपियाँ ल्याउनु मिल्छ, 50 रुपियाँ ल्याउनु मिल्छ, 30 रुपियाँमा ल्याउनु मिल्छ, 20 रुपियाँमा ल्याउनु मिल्छ, मिल्दैन नि त। त्यस कारण उहाँहरूले यो बहानेबाजी गरिरहनु भएको छ। प्रधानमन्त्रीले जतिको सम्मानित व्यक्तित्वले अब आफै अख्तियार हुने, आफै अदालत हुने, आफै तपाईँको न्यायालय हुने, आफै सारा नै हुने भन्ने तपाईँको चाहिँ यसलाई प्रजातन्त्र किन भन्ने, लोकतन्त्र किन भन्ने? यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टी कोही सीमित व्यक्ति, अमुक व्यक्तिहरूको समूहहरूको गुटको यो तपाईँको एनजिओ र कम्पनी होइन। यो प्रष्ट होस्। मैले सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, नेकपाका 9 लाख सदस्यलाई म यो कुरा भन्न पनि चाहन्छु तपाईँको मिडिया मार्फत।
प्रधानमन्त्रीले स्टेप चाल्नुपर्छ, कारबाही गर्नुपर्छ अनियमितताको जो जो माथि आशंका गरिएको छ उनीहरूलाई भनेर भन्नुभयो। केही गरी प्रधानमन्त्रीले स्टेप चाल्नु भएन भने नेकपाको जुन सचिवालय छ, नेकपाको जुन स्थायी समिति, केन्द्रीय समिति छ, त्यो समितिले प्रधानमन्त्री माथि नै स्टेप चाल्नुपर्ने अवस्था तपाईँहरूले देखेको हो, त्यो भन्नुहुन्छ यति बेला? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकाया हुनुहुन्छ। विशेष गरी उहाँसँग हामी पछिल्लो समयमा अनियमितता, भ्रष्टाचार लगायतका विषयमा सत्तारूढ दल नेकपाका नेताहरू, मन्त्रीहरूलाई जोडेर जुन खालका समाचारहरू सार्वजनिक भइरहेका छन् यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। प्रकाश सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो लकडाउनका समय कसरी व्यतीत भइरहेछ सर?
लकडाउनको समय अब सरकारले चाहिँ घोषणा गरेको पहिलो चरण र दोस्रो चरणको चाहिँ लकडाउन अब सकिँदैछ। यी सबै चरणहरू चाहिँ ती चरणका अब धेरै दिनहरू घरमै बसेर र केही समय केही बाहिर निक्लेर केही कसैलाई सहयोग गर्नु पर्यो, केही सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, त्यसको बसेको समय अध्ययन गर्ने, अब त्यही दिनभरिको चाहिँ अब कहाँ के भयो विश्वभरि ती घटनाहरूलाई केलाउने, सरकारलाई सुझाव दिने सामाजिक सञ्जाल मार्फत त्यसरी नै बितिरहेछ।
अब एकैछिन यहाँसँगको कुराकानी हामी केमा केन्द्रित गर्छौँ भने विशेष गरी सरकारले पछिल्लो पटक चालेका केही कदमहरू जो निकै विवादित भए त्यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जस्तो स्वास्थ्य उपकरण खरिदको सन्दर्भमा अनियमितता भयो, भ्रष्टाचार भयो भनेर व्यापक कुरा आयो। सत्तारूढ दलका केही नेताहरू, मन्त्रीहरूको कुराहरू हेर्ने हो, सुन्ने हो भनेदेखि त्यो सबै सरकारलाई बदनाम गराउने उद्देश्यले मात्रै प्रेरित भएका अभिव्यक्तिहरू हुन् भनेर त्यो भनेको सुनिन्छ। तपाईँ अलिकति प्रष्टसँग बोल्ने एउटा प्रखर वक्ता पनि हो तपाईँ, होइन, प्रष्टसँग बोल्नुहुन्छ। कुन रूपमा लिने यो पछिल्लो समयमा आइरहेका यी कुराहरूलाई भन्नुहोस् त।
अब सरकारले गलत गरेको थियो, सेटिङमै काम गरिरहेको थियो भन्ने कुरा, त्यो जोसँग सम्झौता गरेको थियो, इक्विपमेन्ट ल्याउने चाहिँ सम्झौता गरिरहेको थियो, त्यो त रद्द गर्ने निर्णयले पनि त्यो कुरा प्रश्न पारिसक्यो नि त। त्यस कारणले गर्दा के हो भने यो सरकारको बचाउ गर्ने कुरा चाहिँ जुन प्रकारले जुन कतिपय साथीले गरिरहनु भएको छ, विशेष गरेर बालुवाटार वरिपरि प्रधानमन्त्रीलाई सधैँ तपाईँको देखाएर आफ्नो स्वार्थपूर्ति गर्ने जुन समूह, हाम्रो पार्टीको चाहिँ जुन समूहले त्यसलाई बचाउ गरिरहेको छ, मिडियामा त्यही ढङ्गले चाहिँ तथनाम बोलिरहेको छ, यो गलत हो। यो किनभने त्यसरी जानु हुँदैन थियो, किनभने हामीले जे कुरा हो त्यो गर्ने हो, को पात्र ठुलो कुरा होइन। यहाँनिर हामीले चाहिँ पार्टीलाई, देशलाई, व्यवस्थालाई केन्द्र भागमा राखेर हामीले चाहिँ जानुपर्दछ। बरु यस्तो बेलामा के हो भने जो जो दोषी करार भइसकेका भनेर हामीले चाहिँ जो सम्बन्धित तपाईँको चाहिँ अख्तियारदेखि सबै ठाउँमा तपाईँको उनीहरूका विरुद्ध मुद्दा पनि त्यहाँ तपाईँको चाहिँ दर्ता भइसकेको अवस्थामा हामीले बरु उनीहरू अनैतिकताका आधारमा राजीनामा दियो भने यदि राजीनामा उनीहरूले नदिएको खण्डमा प्रधानमन्त्रीले बरु चाहिँ के भने बरु स्टेप चालेर बरु उनीहरूलाई चाहिँ बर्खास्त गर्ने र कारवाही गर्नेलाई कारवाही गर्ने ढङ्गले चाहिँ त्यो ढङ्गले हामीले सुझाउनु पर्थ्यो। किनभने लोकतन्त्र भनेकै गलत तपाईँको चाहिँ क्रियाकलाप गर्नेलाई अथवा प्रश्रय दिनलाई अथवा तपाईँ गलत क्रियाकलाप गर्ने तपाईँको चाहिँ यो गडसोट गर्नेलाई हामीले बचाउने होइन, त्यस्तालाई कारवाही गर्ने हामीले चाहिँ प्रकारले हामीले आफ्ना अभिव्यक्ति दिनुपर्थ्यो, सामाजिक सञ्जालमा त्यो ढङ्गले तपाईँको चाहिँ सरकारलाई सुझाव दिनुपर्थ्यो। त्यो नभएर चाहिँ कतिपय चाहिँ साथीहरूले स्वयं तपाईँ मन्त्रीहरूले जो विवादमा आउनुभएको छ, उहाँले जतिखेर आरोप लागेको छ तिनीहरूले चाहिँ आफूलाई बचाउने ढङ्गले जुन प्रकारले चाहिँ उहाँहरू अगाडि बढिरहनु छ, यसले चाहिँ सिङ्गो व्यवस्थामाथि, प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि, कम्युनिस्ट आन्दोलनमाथि र सरकारमाथि नै ठुलो एउटा प्रश्न चिन्ह खडा गरेको छ। यसले अब नेपाली जनताले त भनेका थिए नि त, अब देशमा दुई तिहाई सरकार आयो, दुई तिहाई सरकार आइसकेपछि धेरै कुराहरू चाहिँ सल्भ हुन्छ। जस्तासुकै कठिन परिस्थितिलाई पनि सरकारले चाहिँ कानुन परिवर्तन गरेर पनि तपाईँको चाहिँ केही जनतालाई, तल्लो वर्गलाई, मजदुर वर्गलाई, किसानलाई र जो पीडित त्यो वर्गलाई केही तपाईँको चाहिँ राहत दिन्छ, एउटा राहत फिलिङ हुने प्रकारले कार्यक्रम ल्याउँछ भनेर थिएँ।
प्रकाश सर, मैले यहाँलाई रोकेँ।
हजुर,
जस्तो तपाईँले अघि भन्नुभयो नि, त्यो जुन जोसँग विशेष गरी ओम्नी समूहसँग स्वास्थ्य उपकरण खरिदको जुन सम्झौता भएको थियो त्यो रद्द गरिनु नै अनियमितता भएको रहेछ र त्यसको एउटा प्रमाण हो भन्ने ढङ्गले बोल्नु भएको जस्तो लाग्यो मलाई। त्यही हो तपाईँले भन्नुभयो प्रष्टसँग भन्दा कि?
त्यही हो नि। अब ओम्नी ग्रुपले नै तपाईँको गलत गर्यो, ल्याएको सामान पनि सक्कली ल्याएन भनेर तपाईँ उसँग तपाईँको ठेक्का रद्द गरिसकेपछि गरेकै दिनै नै त्योसँग इन्भल्भ भएका, चाहे तपाईँ सानो तपाईँको कार्यालय सहायक होस्, चाहे तपाईँको चाहिँ प्रधानमन्त्री समेत किन नहोस्, सबैलाई तपाईँको चाहिँ कानुनी काठगढामा ल्याउने र नैतिक रूपमा उनीहरूले चाहिँ अटोमेटिकली राजीनामा दिनुपर्छ। किनभने तपाईँको चाहिँ जहाँ प्रजातन्त्र हुन्छ, जहाँ लोकतन्त्र हुन्छ, जहाँ तपाईँको गणतन्त्र हुन्छ, अझ सङ्घीयता हुन्छ, जहाँ तपाईँको चाहिँ स्वतन्त्रता हुन्छ, त्यहाँ त त्यो हुने हो नि त। लोकतन्त्रको तपाईँको चाहिँ गहना भनेकै तपाईँको चाहिँ नैतिकता हो कि नैतिक धरातलमा तपाईँ जुनसुकै काम भएन भने के हुन्छ भने यसले त तपाईँको चाहिँ हामीले जे तपाईँ आदर्श बोकिरहेको छ, आदर्श तपाईँको त्यो आदर्शमा मात्रै सीमित हुने भयो। त्यसले गर्दा के हो भने ओम्नी ग्रुपलाई सरकारले तपाईँको चाहिँ अहिले चाहिँ अब उसलाई चाहिँ कारवाही गरे जस्तो गरेर तपाईँको धरौटी जफत गर्ने, धरौटी त भोलि तपाईँको चाहिँ अदालतले उसलाई फिर्ता गराइदिन्छ, यो कुरा त प्रश्न छ नि। त्यस कारणले गर्दा किनभने ओम्नी ग्रुपसँग र ओम्नी ग्रुपका मालिकदेखि लिएर सञ्चालकदेखि लिएर उनीसँग जोडिएका सबैलाई कारवाही हुनु पर्यो। र यो ठेक्का ओम्नी ग्रुप तपाईँको चाहिँ अब यो लागेका पाटपूर्जा तपाईँको चाहिँ तपाईँ सप्लाई गर्ने चाहिँ ग्रुपलाई चाहिँ औषधि किन्न जुन प्रकारले प्रपञ्चका साथ यो ओम्नी ग्रुपलाई त्यो काम दियो, त्यो जो जो छन्, उप प्रधानमन्त्री हुनुहुन्छ होला, रक्षा मन्त्री हुनुहुन्छ होला, स्वास्थ्य मन्त्री हुनुहुन्छ होला, स्वास्थ्य अरू अरू त्यो निकायका मान्छे होलान्, यी सबै कारवाहीको दायरामा आउनुपर्दछ र उनीहरूलाई सरकारले अब प्रधानमन्त्रीले विशेष गरेर उनीहरूलाई बर्खास्त गर्नुपर्छ। र मैले सामाजिक सञ्जालमा पनि भनिसकेको छु, सचिव, स्वास्थ्य मन्त्रालयको सचिव, डिजी, त्यसपछि गएर अरू त्योसँग सम्बन्धित मान्छेहरूलाई बिचौलियाको भूमिका कसले खेलिरहेका थिए, दलालको भूमिका सबैलाई यही कारवाहीको दायरामा ल्याउनु। त्यसो गर्दा के हुन्छ भने यो सरकारको छवि बचेर जान्छ। तर त्यसै बिचमा सरकारले अर्को गल्ती के गर्यो भने सेनालाई तपाईँको फेरि चाहिँ यो काम दियो, यो भनेको त अलोकतान्त्रिक, अप्रजातान्त्रिक र यो तपाईँको द्वितीय बहुमत प्राप्त शक्तिमान सर्वशक्तिमान सरकारले तपाईँको काम फेरि सेनालाई दिने भनेको त अर्को फेरि एउटा चाहिँ अनौठो एउटा चाहिँ यो कुरा भयो।
जस्तो एकैछिनमा त्यो सेनालाई दिएको सन्दर्भमा एकैछिनमा म कुराकानी गर्छु यहाँसँग। जस्तो तपाईँले भनिरहनु भएको छ नि कारबाही गर्नु पर्यो, कारबाही गर्नु पर्यो भनेर, को को माथि कारबाही हुनु पर्यो भन्नुहोस् त? त्यो त भोलिका दिनमा हुन त छानबिन भयो भनेदेखि, अख्तियारले त्यो छानबिनको प्रक्रिया अगाडि बढायो भनेदेखि, निष्पक्ष छानबिन भयो भनेदेखि आउने कुरा एउटा भयो। तर यति बेला नै प्रधानमन्त्रीले स्टेप लिनु पर्यो भनेर अघि भनिरहनु भएको थियो, को को माथि स्टेप लिनु पर्यो भन्नुहोस् त?
एउटा कुरा के हो भने नेपालमा निष्पक्ष कहिले पनि भएको छैन। किनभने अख्तियारदेखि अड्डा अदालतसम्म राजनीतिक दलका कार्यकर्ताहरू, उनीहरूका समर्थकहरू नै छन्। त्यस कारण यहाँ सबै कुरा सेटिङमा हुन्छ। अख्तियारमा को को प्रमुख भएर गए, को को तपाईँको आयुक्त भएर गए, आज अदालतमा को को छन्, त्यो त दुनियाँले जाने कुरा हो कि। त्यसमा पनि हामीले विश्वास गर्ने स्थिति छैन। त्यस कारणले गर्दा के हो भने तर पनि के हो भने हामीले त्यसलाई पनि ती निकायलाई पनि विश्वासमा लिँदै, सधैँ त्यस्तो नहोला, तपाईँको ती निकायलाई विश्वासमा लिँदै तत्काल त्योसँग जोडिएका तपाईँको रक्षा मन्त्रीको कुरा छ, उहाँ तपाईँको चाहिँ यो अहिले यो विपद व्यवस्थापन समितिको चाहिँ संयोजक पनि हो होइन। त्यसो स्वास्थ्य मन्त्रीको कुरा छ, उहाँहरूलाई बर्खास्त गर्नु पर्यो। यसका साथै तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ राजनीतिक प्रमुख राजनीतिक सल्लाहकारको कुरा छ, उहाँलाई पनि बर्खास्त गर्नु पर्यो। अब प्रधानमन्त्रीको प्रेस सल्लाहकारले जे पायो त्यो तपाईँ गर्दै हिँड्नु भएको, जे बोल्ने जे पायो त्यो बोल्दै हिँड्नु भएको मिडियाका विरुद्ध पनि उहाँलाई पनि बर्खास्त गर्नु पर्यो। त्यसका अलावा तपाईँको अब त्यहाँ तपाईँ IT तपाईँको उहाँको सल्लाहकारको रूपमा रहनुभएको छ, उहाँले त ह्याकै गरिदिनु भयो मान्छे समाचार तपाईँको चाहिँ भनेपछि त अब उहाँप्रति झन् विश्वासै भएन, उहाँ सबैभन्दा पहिला उहाँलाई तपाईँको बर्खास्त गर्नु पर्यो। त्यसका अलावा मैले अघि भने नि त स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू, अधिकारीहरू, उच्च स्तरका कर्मचारीहरूदेखि लिएर ओम्नी ग्रुपसँग सम्बन्धित र बिचौलिया र दलालको भूमिका खेल्नेहरूलाई पनि तपाईँको कारवाहीको दायरामा ल्याउनु पर्यो। यसो गर्दा के हुन्छ भने जनतामा विश्वास चाहिँ बस्छ कि अब हामीले सङ्कट छ, प्रधानमन्त्री बिरामी छ भनेर सधैँ तपाईँको चाहिँ सङ्कट तपाईँको दुवाई दिएर, त्यो सङ्क्रमणकालको दुवाई दिएर तपाईँको अहिलेसम्म 7 सालदेखि अहिलेसम्म जुन शासकहरूले जुन प्रकारको बहानाबाजी गरे, त्यसलाई बर्बाद बनाए, आज जनताको जीवन चाहिँ एकदम दयनीय अवस्थामा छ। जुन प्रकारले उहाँले चाहिँ बहानाबाजी गर्दै आउनु भएको छ, अब बहानाबाजीले चल्दैन हो। हामी चाहिँ सङ्कटको बेलामा सरकारले चालेका राम्रा कदमप्रति हामीले सहयोग गरेका छौँ। लकडाउन गरियो, राम्रो उपाय थियो, हामीले सहयोग गरिरहेका छौँ। आम लाखौँ करोडौँ नेपाली जनताले सहयोग गरिरहेका छन्। अरू पनि सचेत ढङ्गले नेपाली जनताहरू चाहिँ आफ्नो बचलो अरूलाई बचाउने अभियानमा पनि सामेल भइरहेका छन् र सरकारले गलत काम गरेका क्रियाकलाप खबरदारी हामीले गर्नुपर्दछ।
तपाईँले अहिले भन्नुभयो प्रधानमन्त्रीले कारबाही गर्नु पर्यो भनेर, एक खालको तपाईँले त्यो सूची नै दिनुभयो ताकि यी व्यक्तिहरूमाथि चाहिँ कारबाही गर्नु पर्यो, प्रधानमन्त्रीले तत्काल स्टेप चाल्नु पर्यो भनेर भन्नुभयो।
र
प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति भनेर सार्वजनिक भएको छ, त्यो के भने त्यो स्वास्थ्य सामग्री उपकरण खरिदमा अनियमितता भएको होइन, त्यो चाहिँ केही महँगो परेन गएको हतारमा गर्दाखेरि यसमा यो खालको आरोप लगाउनुको कुनै तुक छैन, कुनै अर्थ छैन भन्ने आशयले प्रधानमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनुभयो भनेर कुरा आइरहेछ।
हजुर,
अनि प्रधानमन्त्रीले स्टेप चाल्नु होला त?
अब तपाईँले भने जस्तै त्यो मिडिया मैले पढेँ पनि, त्यो उहाँको भोइस त सुनिनँ, पढिएको छ, त्यो हतार भएको छैन। यो हतार भन्ने पनि अर्को तपाईँको चाहिँ आफ्ना गलत कर्तुललाई लुकाउने एउटा चाहिँ तपाईँको उनीहरूको बहानाबाजी हो। जब तपाईँको चाहिँ नेपाली विद्यार्थीहरूलाई रेस्क्यु गरेर अथवा तपाईँ चार्टर गरेर नेपालमा उनीहरूलाई ल्याउने र क्वारेन्टाइनमा राख्ने छलफल चलिरहेको थियो, बहस चलेको, त्यो बेलादेखि नै यहाँ तपाईँको चाहिँ टेन्डर आह्वान गर्ने र अब यो यही इक्विपमेन्टहरू कसरी ल्याउने भन्ने प्रक्रिया थालनी भइसकेको थियो। आजको कुरा होइन यो। त्यस कारणले गर्दा के हो भने जुन प्रकारले बाहिर हतारमा ल्यायो अलि महँगो पऱ्यो भनेर उहाँले जो स्वीकार गर्नुभएको छ यही नै गल्ती हो कि होइन। तपाईँको चाहिँ हतार भयो अर्को भयो भन्दैमा तपाईँको चाहिँ गलत काम गर्न मिल्छ? मिल्दैन, मिल्दैन नि त। त्यही ल ठिकै छ, 2 रुपियाँको माल 3 रुपियाँमा ल्याओस् केही छैन। 2 रुपियाँको माल तपाईँको 100 रुपियाँ ल्याउनु मिल्छ, 50 रुपियाँ ल्याउनु मिल्छ, 30 रुपियाँमा ल्याउनु मिल्छ, 20 रुपियाँमा ल्याउनु मिल्छ, मिल्दैन नि त। त्यस कारण उहाँहरूले यो बहानेबाजी गरिरहनु भएको छ। प्रधानमन्त्रीले जतिको सम्मानित व्यक्तित्वले अब आफै अख्तियार हुने, आफै अदालत हुने, आफै तपाईँको न्यायालय हुने, आफै सारा नै हुने भने तपाईँको चाहिँ यसलाई प्रजातन्त्र किन भन्ने, लोकतन्त्र किन भन्ने, अरू राज्यका अङ्ग र निकायहरू किन लाग्ने विघटन गरिदियो यो त। त्यस कारणले गर्दा के भने प्रधानमन्त्रीले यदि त्यो साँच्चै बोल्नुभएको र मिडियामा आएको सही हो भने त्यो पनि गलत हो, त्यसरी बोल्नु हुँदैन। प्रधानमन्त्री भनेको धेरै कुरा सुन्ने, थोरै बोल्ने, जो जसले गल्ती गर्छन् तिनीहरूलाई तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याउने काम प्रधानमन्त्री बोल्नु, उहाँको अभिभावक हो नि त सबैको। नेकपा एमा नेकपाको उहाँ चाहिँ अध्यक्ष मात्रै होइन, देशको प्रधानमन्त्री। देशको प्रधानमन्त्री भनेको 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। यहाँ पार्टी डिपार्टी स्वतन्त्र या ऊ भन्ने कुरा छैन यहाँनिर। उहाँले अभिभावकको भूमिका रहेर तपाईँको भूमिका निर्वाह गर्नु पर्यो। आफ्ना गुटका मान्छे च्याम्ने, आफ्ना तपाईँको चाहिँ पार्टीका मान्छे च्याम्ने, आफ्ना तपाईँको चाहिँ भित्रिया मान्छे च्याम्ने, त्यो प्रकारले तपाईँको चाहिँ अगाडि जाने भने त हामीले अब प्रश्न गर्नुपर्ने हो। अब त प्रधानमन्त्रीलाई चाहिने औषधि पानीदेखि लिएर खानपिन पनि कमिसनको खेल त भइरहेको छैन। उहाँको वरिपरि बस्नेहरूले, सल्लाहकारहरूले, सचिवालयका मान्छेले कमिसन खाएर तपाईँको त्यो काम त गरिरहेको छैन भन्ने अब प्रश्न गर्नुपर्ने ठाउँ आयो त्यसो भए त। त्यस कारणले गर्दा के हो भने हामीले यथार्थ कुरा स्वीकारौँ। यथार्थ कुरा स्वीकारेर जाँदाखेरि के हो भने कसैले कसैको बचाउ गर्नुपर्ने हुँदैन, कसैले कसैको तपाईँको चाहिँ बचाउ गरेर तपाईँको चाहिँ ढाकछोप गर्ने कुरा चाहिँ तपाईँको भोलि त देखिन्छ नि। त्यस कारण मैले सबै हाम्रो पार्टी नेपाल कम्युनिस्ट नेकपाका नेता कार्यकर्ताहरू सबै सरकारमा रहेका मन्त्री साथीहरूलाई पनि मैले के आग्रह गर्छु भने हामी यथार्थ बोलौँ, यथार्थलाई आत्मसात गरौँ। अब गुमराहमा राखेर अब तपाईँको चाहिँ तिकडम गरेर, जालजेल गरेर, षड्यन्त्र गरेर केही दिन पछि त गइला, तर भोलि त कुनै दिन तपाईँको चाहिँ होइन यथार्थ बाहिर आउँछ। यस्तो देश हो जति तपाईँको प्रतिपक्ष नालायक अवस्थामा छ। आज देशलाई यो अवस्थामा ल्याउनु पछिको प्रतिपक्षको ठुलो भूमिका पनि छ। आज देश यहाँ आउनु पछि कारण गर्दा कोरोनाको कुरा मात्रै ठुलो होइन, सबभन्दा ठुलो भाइरस भनेको त्यहाँ त भ्रष्टाचार छ नि त, अनियमितता छ नि त, अलोकतान्त्रिक क्रियाकलापहरू छ नि त। त्यस कारणले गर्दा यो ठुलो अर्को भाइरसलाई हामीले परास्त गर्ने नाउँमा हामीले चाहिँ फेरि तपाईँको यही भाइरसलाई न्यु देखाएर तपाईँ फेरि अर्को तपाईँको चाहिँ हामीले जनतालाई दोहोरोमा राख्ने काम नगरौँ, गर्नु हुँदैन। त्यस कारणले गर्दा मैले फेरि सबैलाई के आग्रह गर्छु भने
प्रधानमन्त्रीले स्टेप लिने त्यो छाँटकाँट तत्काल देखिएको छैन होइन, जस्तो केही समाचारहरू हेर्दाखेरि, केही अभिव्यक्तिहरू सुन्दाखेरि, ताकि प्रधानमन्त्रीले कुनै स्टेप चाल्नु भएन भने तपाईँहरू प्रधानमन्त्रीका प्रति नै त्यो औँला ठडाएर प्रधानमन्त्रीलाई नै अब तपाईँले बाटो खोलिदिनु पर्यो, तपाईँले यो ढङ्गबाट हुँदैन भन्ने तहमा पनि पुगिसक्नु भयो तपाईँहरू?
होइन, मैले त बारम्बार भन्दै पनि आइरहेको छु, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टी कोही सीमित व्यक्ति, अमुक व्यक्तिहरूको समूहहरूको गुटको यो तपाईँको एनजिओ र कम्पनी होइन। यो प्रष्ट होस्, मैले सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। नेकपाका 9 लाख सदस्यलाई म यो कुरा भन्न पनि चाहन्छु तपाईँको मिडिया मार्फत, यो लाखौँ लाख नेपाली जनताका नेपाल कम्युनिस्ट पार्टीका पार्टी सदस्यको रगत पसिना त्याग बलिदान साराबाट बनेको पार्टी हो। यो लाखौँ तपाईँको भोटर र समर्थकले यहाँसम्म लिएको पार्टी हो। यो तपाईँको कसैको चाहिँ मनपरी गर्ने, तपाईँको चाहिँ यसलाई बदनाम गर्ने, यसलाई तपाईँले सिद्ध्याउने र तपाईँको चाहिँ यो पश्चिम बङ्गाल पथमा तपाईँको यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई लैजाने काम नगरियोस्, म यो पनि आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीलाई मेरो विनम्र तपाईँको चाहिँ आग्रह पनि छ, बिन्ती समेत छ, यतिसम्म भन्छु म। अब तपाईँहरूले चाहिँ हेरेर तोड्नुहोस्, हो, तपाईँ केही गुमराहमा हुनुहुन्छ, केही तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, केही समस्या हुनुहुन्छ, तपाईँ आफै तपाईँको बिरामी हुनुहुन्छ, तपाईँ आफै बिरामी भएर सिङ्गो देशलाई थप बिरामी नगर्नुहोस्, सब सङ्क्रमणबाट तपाईँको चाहिँ तपाईँको प्रताडित नबनाउनुहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। अब त्यहाँबाट उहाँले घेरालाई तोड्नु पऱ्यो, उहाँले सक्नुहुन्न त्यो पनि तपाईँको चाहिँ बाटो खुला छ, होइन भने तपाईँको चाहिँ उहाँले राम्रो टिम ल्याउनु पऱ्यो, गलत काम गर्नेलाई गलत ल्याउनु पऱ्यो। आज तपाईँको उहाँका सल्लाहकारहरूले मिडियामा आएर जे पनि त्यो बाहेक बोल्न मिल्छ, उहाँहरू त अभिभावक भूमिकामा हुनुहुन्छ, उहाँहरू तपाईँको राज्यलाई सही बाटोमा लिने, राज्यलाई तपाईँको नेतृत्व गर्ने, सारा जनताका समस्या समाधान गर्ने ठाउँमा हुनुहुन्छ। आज उहाँले कसैलाई गिद्ध भन्नुभएको छ, आज उहाँले कसैलाई तपाईँको सिनो भन्नुभएको छ, उहाँले के भन्नुभएको छैन। प्रधानमन्त्री मन्त्री पदमा बस्ने अनि प्रधानमन्त्रीको सचिवालय बस्ने अनि जनतालाई गिज्याउने, जनतालाई जे पायो त्यही भन्ने, यो कहाँको लोकतन्त्र हो, यो कहाँको प्रजातन्त्र हो, यो होइन नि त। त्यस कारणले गर्दा के हो भने एक त कम्युनिस्ट पार्टीका सदस्यहरू चाहे तपाईँको सामान्य गरिब किन नहोस्, चाहे त्यो तपाईँको धनी किन नहोस्, सबै समान हुन्छन्। कोही प्रधानमन्त्री होला कम्युनिस्ट पार्टीको सदस्य, कोही तपाईँको चाहिँ सामान्य वडा कमिटीको नेतृत्व गर्ला, कोही तपाईँ सामान्य सदस्य भएर मात्रै बन्ला, तर सबैको तपाईँको चाहिँ हैसियत अब पदीय हैसियत तलमाथि भए पनि सङ्गठित सदस्य भनेको सङ्गठित सदस्य बराबर हुन्छ। त्यस कारणले गर्दा मैले आग्रह के गर्छु भने एकले अर्काको सम्मान गर्न सिकौँ, एकले अर्काको अपमान गरेर आज देशमा आइरहेको सङ्कट हामीले पार लाउन सक्दैनौँ। तपाईँको मैले अघि फेरि पनि जोड दिएर भन्छु, अघि मैले भने यो कोरोना देखाएर आज देशलाई तपाईँको चाहिँ ठिक भ्रष्टीकरण गर्ने, देशलाई चाहिँ अनैतिकता तपाईँको चाहिँ को विकृति यहाँ तपाईँको रूप लिएर जाने स्थिति फेरि पैदा हुने हामीले गर्नु हुँदैन। हामीले सुमार्गमा देशलाई अगाडि बढाउनुपर्छ। सुमार्गमा देशलाई अगाडि बढायौँ भने हामी जस्तोसुकै तपाईँको चाहिँ
तपाईँले अघि सेनालाई दिएको यो स्वास्थ्य उपकरण खरिदका लागि सेनालाई दिएको जुन जिम्मा दिएको भन्ने कुरा छ, त्यतातर्फ तपाईँले केही कुरा गर्न चाहिरहनु भएको थियो, मैले विषयमा रोकेँ। यति बेला सेनालाई जुन जिम्मेवारी दिनुलाई गलत किन भन्ने, ताकि स्वास्थ्य मन्त्रालयले सकेन भनौँ न, स्वास्थ्य विभागले सकेन, त्यहाँ अनियमितताका कुराहरू आयो भने एउटा विश्वास गर्न लायक व्यक्तिहरू नै यो मन्त्रीमण्डलमा देखिएनन् भनेदेखि अनि कसलाई दिने त भन्नुहोस् त, सेनालाई नदिएर?
होइन, सेनालाई यतिखेर दिनु उचित नै थिएन, यो त गलत भइसक्यो। किनभने त्यसो स्वास्थ्य मन्त्रालयले विघटन गरिदिएको हो त। स्वास्थ्य मन्त्रालयमा काम गर्ने मन्त्रीले गलत गर्ला, सचिवले गर्ला, त्यहाँको डिजीले गलत गर्ला, ती पात्रलाई हटाउनु पऱ्यो नि त। संस्थाले त गलत गर्दैन नि त, संस्था त यी संस्था नै विघटन गर्नु पऱ्यो नि त, स्वास्थ्य मन्त्रालय नराख्नु पऱ्यो त्यसो भए होइन। राज्यको एउटा निकाय तपाईँको त्यसैको काम गर्ने हुँदाहुँदै फेरि अर्को ल्याउने तपाईँको चाहिँ कुरा त राम्रो होइन यो त, होइन। यो त के हो भने तपाईँको चाहिँ अब यो के भन्ने होला, अब यो बोल्ने कि नबोल्ने यस्तो शब्द तपाईँको चाहिँ होइन, कसैले एउटा श्रीमती हुँदा अर्को श्रीमती लिएर जस्तो कुराकानी भयो कि होइन, त्यो गर्नु हुँदैन हेर्नु। त्यस कारणले गर्दा किन आज हामी कुन समस्यामा छौँ, आज तपाईँको चाहिँ धेरै हामी तपाईँको मानौँ न अहिले त देशैभरि यस्तो आक्रान्त रूप लिएर आएको मान्छे त्रसित छन् होइन। यतातिर नलाग्ने नहुने नहुने काममा तपाईँको चाहिँ कुराहरू अगाडि बढेर तपाईँको जनताले फेरि गुमराहमा राख्ने काम त गर्नु भएन नि त। स्वास्थ्य मन्त्रालय अल्टिमेट त्यो रक्षा मन्त्रालयको एउटा निकाय तपाईँको चाहिँ सेना हो होइन, त्यही पनि अहिले बचेको एउटा चाहिँ संस्था त्यसैमा छ, त्यसलाई पनि विवाद ल्याउने काम त गर्नु भएन। त्यस कारण हामीलाई मलाई फेरि के शङ्का छ भने सेनालाई तपाईँको चाहिँ देखाएर फेरि अख्तियारदेखि दुनियाँ तपाईँको चाहिँ अहिले मुद्दा तपाईँ दर्ता भइसकेको छ, फेरि त्यहाँबाट बच्ने मेसो हो कि त कहिले त्यो प्रपञ्च हो कि भनेर हामीले आशा गर्न पाउनु त पऱ्यो। त्यस कारणले गर्दा मैले यतातिर नजान आग्रह गर्छु, मैले सरकारलाई फेरि सँगसँगै यति पनि आग्रह गर्छु भने बरु हामी हजारौँ ठाउँमा, सयौँ ठाउँमा, कम्तीमा 77 जिल्लामा तपाईँको अब तपाईँको यो परीक्षण ल्याबहरू, किटहरू हामी तपाईँ लिएर जाउँ। अब त्यतातिर हामी हाम्रो ध्यान जानु पऱ्यो कि होइन। दिनमा 200, 300, 50, 60 जनाको मात्रै परीक्षण गरेर हुँदैन। अब सम्पूर्ण 753वटा स्थानीय तहमा हामीले तपाईँको चाहिँ त्यो परीक्षण गर्नु पऱ्यो होइन। त्यसका निम्ति हामीले भोलिन्टियर खटाउने कति, चिकित्सक कति खटाउने, जनप्रतिनिधि कति खट्ने होइन, 6743 वडामै हामी जानु पऱ्यो। त्यसका निम्ति स्वयंसेवक कति खटाउने, केही हजारको सङ्ख्यामा खटाउनु पर्ला, त्यतातिर हामी जानु पऱ्यो नि त। त्यो छैन अहिले तपाईँको चाहिँ लकडाउनलाई तपाईँको चाहिँ यसको चाहिँ स्वरूप के हुने, त्यतातिर पनि हामी जानु पऱ्यो। किन आज मान्छेहरूले तपाईँ खान पाइरहेको छैनन्, आज भोक भोकै मर्ने स्थिति आइसक्यो होइन, पानी छैन आज तपाईँको चाहिँ सेनिटाइज छैन, आज तपाईँको साबुन छैन, धेरै कुरा तपाईँको जनताहरू आक्रान्त भइरहेको स्थिति छ। यतातिर हामीले सम्बोधन गर्ने काम गरिरहेका छैनौँ। तर राहतको नाममा एउटा प्याकेज घोषणा गरेर फेरि पनि तपाईँ मान्छेले भ्रम सिर्जना गर्ने, तल्लो वर्गलाई, मजदुर वर्गलाई, गरिब वर्गलाई, श्रमजीवी वर्गलाई र मेलादारी गर्ने मान्छेलाई कुनै प्रकारको सम्बोधन भएको छैन, यो सरकारले गरिरहेको छैन। त्यो सम्बोधन गर्नु पऱ्यो नि त होइन। यतातिर नजाने, नहुने नहुने काम सरकार अगाडि बढेको हुनाले मैले सरकारलाई फेरि पनि के आग्रह गर्छु भने सरकार तिमीले अब चाहिँ धेरै कुरालाई सोच विचार गरेर अगाडि बढ, किन तिम्रो चाहिँ कदम प्रति नै यो हाम्रो पार्टी नेकपाको भविष्य छ, लोकतन्त्रको भविष्य छ, प्रजातन्त्रको भविष्य छ, गणतन्त्रको भविष्य छ, सारा नेपाली जनताको भविष्य तिम्रै तपाईँको काँधमा रहेको छ अहिले। त्यसले गर्दा हामी जानु आज संसारमा नेपालीहरू तपाईँको यति समस्यामा ग्रस्तमा छन् कि तिनीहरूको तपाईँको चाहिँ अस्तित्व
तपाईँ यसो भनिरहनु भएको छ, तर नेकपाकै केही नेताहरूसँग कुरा गर्यो भनेदेखि सरकारले गरेको त्यो राम्रो काम देखि नसहेर विरोध गरे भनेर भन्नुहुन्छ, फेरि के भन्ने यो चाहिँ?
होइन। त्यो त के हो भने हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा कम्युनिस्ट पार्टी भनेको के हो भने आलोचनात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ कम्युनिस्ट हुन्छ कि। कम्युनिस्ट भनेको दासता स्वीकार्ने, दासत्व ग्रहण गर्ने, गुलामी गर्ने, चाकरी गर्ने, दलाली गर्ने र गरेर लगाउनेलाई कम्युनिस्ट भन्दैन। त्यसलाई त कम्युनिस्ट भन्दैन नि त भने। जस्तै यो अहिलेको केपी ओलीजीको, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय केपी ओलीजीको चाहिँ अध्यक्षतामा रहेको अथवा उहाँको नेतृत्वमा रहेको सरकारमा बसेका मन्त्रीहरूले, उहाँको टिममा बसेका अरूले गलत गर्छ भने उनलाई त गलत ल्याउनु पऱ्यो नि त, बर्खास्त गर्नु पऱ्यो नि त। एकजना, दुईजना, तिनजना, पाँचजना, छजना, 10जना, 20जना, 50 जनाले गर्दा सिङ्गो 9 लाख तपाईँको पार्टी सदस्यहरूको पार्टीलाई बदनामी गर्न मिल्छ? त्यसलाई तपाईँको चाहिँ भोलि गएर यसको भविष्य चकनाचुर गर्न मिल्छ, अन्धकारतिर धकेल्न मिल्छ? मिल्दैन नि त। किनभने अहिले हामी 9 लाख मध्ये 1 लाख मात्रै खटौँ न, 1 लाख खटौँ, हरेक वडामा जाउँ हामी, बाहिर ननिक्लिने भनिएको छैन नि त। भाइरसबाट कसरी बन्ने, कोरोना भाइरसबाट कसरी बन्ने त्यो जुक्ति अपनाउनु पऱ्यो, तरिका अपनाउनु पऱ्यो होइन। आज मान्छेले खाना पाइरहेको छैन, लाउनु पाइरहेको छैन, आज पानी पाइरहेको छैन, विभिन्न प्रकारका समस्याबाट ग्रसित तिनीहरूलाई तपाईँले हामी राहत वितरण गर्ने हिँड्ने कि घरमा बसेर तपाईँको चाहिँ लकडाउनको नाममा तपाईँको चाहिँ हामी भित्र बसेर तमासा भएर बस्ने के? आज तपाईँको चाहिँ चाइनामा तपाईँको चाहिँ कोरोना सबभन्दा सुरु त्यहाँबाट आज हेर्नुहोस् त्यहाँका चाहिँ जनप्रतिनिधिहरू, त्यहाँको कम्युनिस्ट पार्टीको सिङ्गो टिम स्वयं सी जिनपिङ, राष्ट्रपति सी जिनपिङ आज घर घर टोल टोल छिमेक हरेक ठाउँमा तपाईँको उहाँ खटिरहनु भएको छ। किन हामीले त्यो भिडियो हेरेका छैनौँ, त्यो समाचार हामीले पढेका छैनौँ, पढेका छौँ। तर पनि के भने फेरि यहाँनिर तपाईँको हामी तपाईँको नेतृत्वका मान्छेहरू घरभित्रै कोठाभित्रै बन्द भएर तपाईँको तमासा भएर बस्नु हुँदैन। हामी त मजदुरको पार्टी हो, गरिबको पार्टी हो, गरिब किसानको पार्टी हो, जेलादारी मजदुरी र तल्लो वर्ग हो, श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो नि त। आज तिनीहरूको हालत के छ त आज त्यो हामीले बुझेका छौँ छैन नि त। त्यस कारणले त मैले आग्रह के गर्छु भने साथीहरूले किन बचाउ गर्नुभयो अथवा सरकारको किन बचाउ गरिरहनु भएको छ, गलत काम गर्ने मान्छे किन बचाउ गर्नुभएको छ, यो विडम्बनायुक्त कुरा छ कि बन्ने बचाउनु मात्रै होइन, मन परी बदलिरहनु भएको छ कि उहाँहरूले, त्यो गर्नु हुँदैन भन्ने मैले सबैसँग आग्रह पनि गर्न चाहन्छु।
जस्तो यति बेला एकजना अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको छ, सँगै पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन, केपी शर्मा ओली।
हजुर हजुर,
अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँ कार्यकारी अध्यक्षको भूमिकामा हुनुहुन्छ, तर कार्यकारी अध्यक्षको भूमिकामा रहनुभएका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि एक हिसाबले गुमनाम जस्तै अवस्थामा रहनुहुन्छ। लकडाउनको यो अवधिमा केही दिन अगाडि साइकल चलाइरहेको त्यो तस्बिर सार्वजनिक भएको थियो, भिडियो सार्वजनिक भइरहेको थियो। त्यो मान्छेहरूले के भनिरहेछन् भने पुष्पकमल दाहाल प्रचण्ड त्यही साइकल मात्रै चलाएर बसिरहनु भयो होला कि या कुनै खालको त्यो स्टेप अब चाल्नुपर्छ, केही गर्नुपर्छ भनेर पनि बसिरहनु भयो होला भनेर यो खालको प्रश्न पनि तेर्स्याउन थाले मान्छेहरूले। ताकि एकजना अध्यक्ष मात्रै होइन, अर्का अध्यक्ष र सिङ्गो माथिल्लो तहमा रहेको पार्टी पङ्क्ति नै यति बेला कस्तो निष्क्रियताको अवस्थामा जस्तो रहेको देखियो कि देखिएन भन्नुहोस् त?
होइन सबै यो पुष्पकमल दाहाल प्रचण्ड मात्रै होइन कि टोटल अहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो 450 को केन्द्रीय कमिटी नै कहाँ छ कता केही पनि थाहा छैन, केही पनि थाहा छैन होइन। हो 450 जना तपाईँको चाहिँ केन्द्रीय कमिटी फिल्डमा आउनु पऱ्यो। अब उहाँहरू पुरै हतियारसहित आउनु पऱ्यो कि हतियार भनेको के भने तपाईँको चाहिँ यो कोरोना भाइरससँग लड्न सक्ने क्षमतासहित आउनु पऱ्यो कि उहाँहरू सडकमा। अब घर घर जानु पऱ्यो, जनताको घर घर जानु पऱ्यो, टोल टोल जानु पऱ्यो। के छन् उहाँहरूको समस्या? आज खाना कसले पाइरहेको छैन, लाउन कसले पाइरहेको छैन, आज औषधि मूल्य कसले पाइरहेको छैन होइन, त्यो कुरा उहाँहरूले गर्नु पऱ्यो। र हरेक दिन नभए 2 दिनको एक दिन, 2 दिन बिराएर उहाँहरूको चाहिँ सचिवालय त सानो छ नि, केन्द्रीय सचिवालय 9 जना है, उहाँहरू मिटिङ बस्नु पऱ्यो हरेक एक दिन बिराएर। देशभरि के भयो, पार्टी सदस्यको समस्या भयो, जनताको के समस्या भयो, मजदुरको समस्या के भयो। आज तपाईँको चाहिँ बाली तपाईँको भित्त्याउने र तपाईँ बाली लगाउने समय आइसक्यो। आज प्रसिद्ध छ आज तपाईँ गाउँ गाउँमा समुदायहरू। एउटा तपाईँको चाहिँ काठमाडौँमा एउटा चाहिँ स्वास्थ्य मन्त्रालय प्रवक्ताले दिनभरि यसो भयो भनेर मात्रै बेलुका भनेर हुँदैन अब त्यो दिनभरि। र डेली तपाईँको सिंहदरबारमा तपाईँ ईश्वर पोखरेलजीको नेतृत्वमा त्यो विपद व्यवस्थापन समितिको बैठक मात्रै बसेर हुँदैन अब चाहिँ। अब हामीले के भने काम गर्नु पऱ्यो कि यहाँनिर होइन।
त्यस कारणले गर्दा यो देशमा
प्रधानमन्त्रीले स्टेप चाल्नु भएन भने, म तपाईँको केही बेर अगाडिको त्यो भनाइमा म केन्द्रित हुन चाहेँ, प्रधानमन्त्रीले स्टेप चाल्नुपर्छ, कारवाही गर्नुपर्छ अनियमितताको जो जो माथि आशंका गरिएको छ उनीहरूलाई भनेर भन्नुभयो। केही गरी प्रधानमन्त्रीले स्टेप चाल्नु भएन भने नेकपाको जुन सचिवालय छ, नेकपाको जुन स्थायी समिति, केन्द्रीय समिति छ, त्यो समितिले प्रधानमन्त्री माथि नै स्टेप चाल्नुपर्ने अवस्था तपाईँहरूले देखेको हो, त्यो भन्नुहुन्छ यति बेला?
त्यो त अब निर्देशन गर्नुपर्छ। यदि प्रधानमन्त्रीले गलत गर्ने मान्छेलाई बचाइराख्नुभयो, कारबाहीको अथवा बर्खास्तीको उहाँले चाहिँ स्टेप चाल्नु भएन भने तुरुन्त पार्टीको कार्यकारी भूमिकामा रहनुभएका कमरेड प्रचण्डले सचिवालयबाट आह्वान गरेर त्यो बैठकले के गर्नु पर्यो भने यी मान्छेले गलत गरे, तथ्य प्रमाण त आइसक्यो नि त बाहिर। अब यो त तपाईँको खोज्नुपर्ने, जानुपर्ने, केही गर्नुपर्ने अनुसन्धान छैन, अख्तियारको तपाईँको मुक्ताउनु पर्ने अथवा त यो नैतिक कुरा छ कि यहाँनिर होइन, केही पार्टी होइन। कृष्ण महरालाई एउटा आरोप लाग्दाखेरि तुरन्त तपाईँको चाहिँ सभामुख पद छोड्नुपर्ने, त्यति मात्रले सांसद पद पनि छोड भनेर निर्देशन गर्ने यही पार्टी होइन, होइन। आरोप त लाग्यो नि त, आज कृष्ण महरा त निर्दोष भएर निक्लनु, अदालतको त निक्लनु भयो, तर त्यो भोलि त्यो अवस्था आउँदासम्म उहाँले छोड्नु परेन। त्यस कारणले गर्दा के भने तुरुन्तै तपाईँको चाहिँ हाम्रो चाहिँ अर्को अध्यक्ष जो पार्टीको कार्यकारी भूमिका हुन्छ उहाँले तपाईँको केन्द्रीय सचिवालय बैठक कल गर्ने, बैठक बस्ने र यी मान्छेलाई यसरी कारवाही गर्नुपर्छ भनेर प्रधान पार्टीलाई निर्देशन गर्नु। यो पार्टीले बनाएको सरकार हो, यो सरकार तपाईँको चाहिँ कुनै त्यो आकाशबाट आएको सरकार होइन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले, ती सांसदलाई लाखौँ जनताले, ती जनतालाई बोलबोल नगर्ने लाखौँ पार्टी सदस्यले होइन खटेर रगत पसिना तपाईँको चाहिँ बगाएर सारा दुनियाँ गरेर तपाईँ जिताएका सांसदहरूले बनाएको सरकार हो। यो सरकार ती जनताप्रति, ती पार्टी कमिटीप्रति, ती 9 लाख पार्टी सदस्यप्रति जवाबदेही हुनुपर्छ, उत्तरदायी बन्नुपर्छ, तिनको चाहिँ नेतृत्व गर्नुपर्छ। खालि र हाम्रो मात्रै भनेको कुरा मात्रै सुन, हामीले भनेको कुरा ठिक हो, त्यसै कारण गुणगान गाऊ, त्यो ढङ्गले तपाईँले सामाजिक सञ्जालमा प्रचार गर र हाम्रो अन्नभक्त हो, हाम्रो तपाईँको पिसौ मात्रै भन्ने प्रकारले जुन प्रकारले चाहिँ अहिले जुन कुरा बाहिर आइरहेको छ यो गर्नुहुन्न। यो जो जसले उहाँहरूले भन्नुभएको छ ती कमरेडहरूलाई पनि आग्रह गर्न चाहन्छु, कमरेडहरू तपाईँहरू आज तपाईँको पार्टीको नाममा पद लिनुभएको होला, प्रतिष्ठा लिनुभएको होला, स्वार्थ लिनुभएको होला, होइन, सारा त धनदौलत कमाउनु भएको होला, तर लाखौँ लाख आज पार्टी सदस्यहरू कुनै प्रकारको पार्टीबाट एक रुपियाँ सहयोग नपाएर अहिलेसम्म पार्टीमा रगत पसिना बगाइरहनु भएको छ, योगदान गरिरहनु भएको छ। तिनीहरूको त्यो अवस्था हेर्नुहोस्। त्यस कारणले गर्दा के हो भने आफूले स्वार्थ लिने, फेरि पनि स्वार्थ लिनको लागि तपाईँको चाहिँ सत्ताको गुलामी चाकरी र चाप्लुसी गरेर सधैँ तपाईँको चाहिँ पार्टीमा तपाईँको पार्टीलाई पार्टीको आवरणमा होइन आफ्नो स्वार्थ लिने काम तपाईँ नगर्नुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु म।
हुन्छ प्रकाश सर, हामीसँग कुराकानी गरिदिनु भयो। अहिलेका लागि चाहिँ यो संवाद यति नै गरौँ। यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले जाँदा जाँदै अन्तिममा के आग्रह गर्छु भने सरकारलाई, सरकार तिमीले अब तुरुन्तै यो लकडाउनको स्वरूप पनि चेन्ज गर्नु पर्यो। लकडाउन यदि बढाउने हो भने थप राहतका चाहिँ स्पष्ट कार्यक्रम र बिना झन्झटिलो हुने कार्यक्रम सहित तपाईँहरू अगाडि बढ्नु पर्यो। र त्यसैगरी जहाँ तपाईँको मैले अघि सुरुमा पनि भने फेरि पनि यो दोहोऱ्याउन चाहन्छु, 753 स्थानीय निकाय र 6843 वडामा तपाईँको चाहिँ सरकार पुग्नु पर्यो र त्यो ढङ्गले तपाईँको आम नेपाली जनताको तपाईँको चाहिँ राहत महसुस गर्ने गरी अब सरकार हरेक जनताको घर दैलोमा पुर्याउनु पर्यो भन्ने आग्रह गर्दै यो अहिलेको अवस्थाको बारेमा यो आफ्ना भन्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका युवा नेता प्रकाश रोकासँग। उहाँसँगको यो कुराकानीसँगै यति बेलाका लागि एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। समाचार, विचार र बहसको यात्रा एपी न्युज यात्रा हेर्दै गर्नुहोला। नमस्कार।